धनगढीमा कैलाली पुलदेखि क्याम्पस चोकसम्म निर्माणाधीन सडकको आधा काम सकिएको छ। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय मार्फत निर्माण थालिएको मुख्य सडकको 50% काम सकिएको हो। निर्माण कम्पनीले विद्युतका पोल स्थानान्तरण, खानेपानी पाइप विस्तार, नाली निर्माण र दुईवटा कल्भर्ट निर्माणको काम पूरा गरेको छ। सडक ग्राभेल, बेस र सब बेस निर्माणको काम भने जारी नै छ। मुख्य सडक निर्माणमा अहिलेसम्म 24 करोड रुपैयाँ खर्च भइसकेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढीको मुख्य सडकमा नाली, फुटपाथ सहित कालोपत्रका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय कैलाली र केएस कन्स्ट्रक्सन बीच 2080 वैशाख 27 गते सम्झौता भयो। कम्पनीले 2082 वैशाख 26 गतेभित्र सो सडक निर्माण गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको छ। सम्झौताको 14 महिनामा सडक निर्माणको आधा काम सकिएको छ। केएस कन्स्ट्रक्सनले सडकको नाली निर्माण, खानेपानीका पाइप विस्तार, विद्युत लाइन विस्तार, दुईवटा कल्भर्ट निर्माणको काम पूरा गरेको हो। पूर्वाधार कार्यालय कैलालीका प्रमुख रामचन्द्र खत्री।
त्यो भौतिक त 50% लागेको जस्तो लाग्छ होइन। त्यो छ नि, आर्मी र भौतिकसँग रिलेटेड हुन्छ नि त हाम्रो। यता चाहिँ सबदेशको काम भइरहेको हो कहीँ कहीँ होइन, जुबेर सबदेशको काम हो। अनि जुबेर माथि छ नि, माथिको यो सेतो पुलसम्म लेफ्ट साइडतिर भयो, यहाँ जाँदाखेरि लेफ्ट साइडतिर चाहिँ बेस पनि भइरहेको होइन। बेस चाहिँ त्यति नै गर्ने हो, बेस गर्दैन भने होइन। पहिला क्लोजिङ गरेर अब जग्गा ग्राभल गरेर ह्यान्ड ग्राभल गरेर चाहिँ गर्ने भन्ने सोच छ हाम्रो।
प्रदेश सरकारको 51 करोड 69 लाखमा केएस कन्स्ट्रक्सनले 4 लेनको सडक निर्माण गर्दैछ। निर्माण कम्पनीले चालु आर्थिक वर्षमा मात्र 24 करोडको काम गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 12 करोड बजेट विनियोजन गरेको थियो। प्रदेश सरकारले विनियोजन गरेको बजेट खर्च भएपछि थप 12 करोड बजेट माग गरिएको हो। थप गरिएको बजेट समेत चालु आर्थिक वर्षभित्र सकिएको छ।
नाले काम पुरै सक्यो, विद्युतको काम पुरै सक्यो, कलभर्टको दुईटा क्रसिङको दुईटा मात्र हो होइन, त्यो सक्यो। अनि हाम्रो त्यो पाइपलाइन मेन समस्या विद्युत र पाइपलाइन हो नि त, हाम्रो मेन टाइम लागेको छ। खानेपानी जुन लाइन पुरै सारिसक्यौँ हामीले। अब त हाम्रो मेसिन घोलाएको काम हो, अब हाम्रो धेरै टाइम लाग्दैन। अब त बेस गरिसकेपछि अनि कालोपत्र गर्ने मौसमले साथ दियो भने असोजतिर चाहिँ पिचको काम पनि सुरु गर्ने भन्ने छौँ फेरि होइन। पिच सकेपछि बल्ल अनि बल्ल हामीले त्यो होइन, फुटपाथ सुरु गर्ने भने त काम सानो त्यो एउटा टाइम लाग्ने काम त्यो हो होइन। अरू कम देखिने तर टाइम बढी लाग्ने होइन।
केएस कन्स्ट्रक्सनले 28 मिटरभित्र 2 मिटर नाली, 7-7 मिटरको कालोपत्र सडक, डिभाइडर सहित स्मार्ट लाइट समेत जडान गर्नुपर्ने सम्झौता छ। कम्पनीले नाली निर्माणको काम पनि सकेको छ। दुईवटा कल्भर्टको काम पनि सकिएको छ। सडक ग्राभेल बेस तथा सबबेस निर्माणको काम जारी छ। बर्सातको समयमा बेस सबबेसको काम गर्ने र असोजबाट कालोपत्रको काम सुरु गर्ने तयारीमा निर्माण कम्पनी छ।
पहिला पुल त्यो हुन्छ कटिङ गर्नुपर्ने कि त्यो लेभल घटाउनु पर्ने हो। पुरानो लेभललाई घटाएर त्यहाँ ग्रेडिङ गरेर अनि बल्ल त्यहाँ सबैसँग राख्नु बाँकी हो होइन। अलिकति थोरै काम बाँकी होइन, अब किन प्रसाद मात्र काम बाँकी ग्रेडिङको। त्यति काम सक्यो भने अनि सबदेशको काम त फटाफट भइहाल्छ होइन। आधाभन्दा बढी त गरिसक्यो सबदेश नि, थोरै थोरै सेक्सन बाँकी छ, थोरै प्लस हाम्रो बढी थियो।
केएस कन्स्ट्रक्सनले 2082 वैशाख 26 गतेभित्र मुख्य सडक निर्माणको काम सक्नुपर्ने हो। निर्माण कम्पनीले भने सम्झौता अवधिभन्दा पहिला नै काम सक्ने दावी गर्दै आएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।